संस्कृतिका ती गुरुहरूलाई कला संस्कृति क्षेत्रमा पक्कै पनि यसलाई संरक्षण र प्रवर्धन गर्नको लागि खट्नुहुने यहाँहरू सबैलाई फेरि हृदयदेखि हार्दिक नमन अनि आभार प्रकट गर्न चाहन्छौँ। पक्कै पनि यहाँहरूको यो माया, यहाँहरूको संसार, यो गाउँ समाज, टोल, छर छिमेक सबै समग्र रूपमा यो देशलाई कलाकारिता क्षेत्रबाट, कला र संस्कृतिको क्षेत्रबाट एउटा सुसन्देश हामी दिन चाहन्छौँ। यो भूमेबाट भूमेले एउटा सन्देश प्रवाह गर्न चाहन्छौँ। त्यसैले गर्दा आज फेरि विभिन्न समस्या, विभिन्न हरेक कुराहरूलाई पार गर्दै आज पाँचौँ भूमे सांस्कृतिक महोत्सवसम्म हामी आइपुगेका छौँ। पक्कै पनि यहाँहरूको साथ नभएको भए, यहाँहरूको सल्लाह र सुझावलाई यो सरकारले आत्मसात नगरेको भए हामी यहाँसम्म आउने थिएनौँ। त्यसैले गर्दा आम भूमेली जनसमुदायहरू, आम भूमेली नागरिकहरूको मनोभावलाई कदर गर्दै, यहाँहरूको आकाङ्क्षालाई कदर गर्दै फेरि कला र संस्कृतिबाट हामी एकजुट हुनुपर्छ। कला र संस्कृतिबाट हामी एकमतका साथ यो भूमिलाई समृद्ध बनाउनुपर्छ भन्ने हेतुले तपाईँ हाम्रो बिचमा यो पाँचौँ भूमे सांस्कृतिक महोत्सव प्रतियोगिता सञ्चालन भइरहेको छ। फेरि पनि हृदयदेखि नै यो पाँचौँ भूमे सांस्कृतिक महोत्सव प्रतियोगिता 2082 यो खाबाङको टिमलाई फेरि पनि हृदयदेखि नै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छौँ। यो एउटा 2 नम्बर वडाको आयोजक टिम पनि हो। त्यसैले गर्दा यहाँहरू अत्यन्तै बुढापाकादेखि लिएर अत्यन्तै नयाँ युवा नौजवानहरूदेखि लिएर साना साना नानी बाबुहरू नयाँ पुस्तामा हस्तान्तरण हुने कुराहरूलाई पनि सन्देश दिएर पक्कै पनि यहाँ उपस्थित हुनुभएको छ। सबैलाई हृदयदेखि नै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छौँ। नजिक नजिकै माथि मध्य पहाडी लोकमार्गमा पनि त्यस्तै समूहहरू आइराख्नु भएको छ। उता हाम्रो शहीद मार्ग, हाम्रो मञ्चको पछाडिपट्टि पनि त्यस्तै ठुलो झाँकीहरू उपस्थित भइराख्नु भएको छ। सबैलाई अब हामी बिस्तारै यो औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइराखेका छौँ। तसर्थ यहाँहरूको उपस्थितिले अझै पनि यसलाई सभ्य र भव्य बनाउनेछ र बीचबीचमा यहाँहरूको कला र प्रस्तुतिलाई फेरि हामी त्यो स्थान दिनेछौँ र त्यसमा तपाईँहरूले पक्कै पनि देखाउनुहुनेछ। सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँहरूको कला र प्रतिभा साँच्चीकै समुदायको मात्रै नभएर समग्र साझा सम्पत्तिको रूपमा हाम्रो बिचमा हुन गइरहेको छ। यो एउटा खुसीको कुरो हो। साँच्चीकै विभिन्न ठाउँहरूमा, सहरका विभिन्न बस्तीहरूमा, विभिन्न ठुला ठुला विकसित राष्ट्रहरूमा पनि हाम्रा नेपालबाट प्रतिनिधित्व गर्ने विभिन्न रोजगारीका सिलसिलाहरूमा जाने ती व्यक्तिहरूले पनि यो भूमि पर्वलाई महत्त्वपूर्ण दिएर यसको सुसन्देश तपाईँ हाम्रो बिचमा दिइराखेका कुरा हामी विभिन्न सामाजिक सञ्जालहरूबाट हामीले जानकारी लिइरहेका छौँ। तसर्थ फेरि पनि हाम्रो बिचमा हृदयदेखि नै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छौँ। यो आफ्नो पोसाकमा, यो आफ्नो मौलिक कला र संस्कृतिमा रम्नको लागि जुन खालको यहाँहरूले प्रयत्न गरिरहनु भएको छ, आज पक्कै पनि यो कला संस्कृति रहे मात्रै हामी मानव जाति रहेको अस्तित्व हुन्छ। त्यसैले गर्दा पक्कै पनि विभिन्न कुना कन्तराहरूमा, विभिन्न ठाउँ बस्तीहरूमा ती प्रतिभाहरूलाई जोगाइराख्नको लागि पनि यो सरकार, वडा सरकार, विभिन्न तिनै तहका सरकारहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। हाम्रो बिचमा सम्पूर्ण उपस्थित महानुभावहरू भूमे नाच लिएर अत्यन्तै चर्चित भूमे नाच लिएर हाम्रो संस्कृति र पहिचान वेशभूषा अनुसार हाम्रो मैदानमा प्रवेश गरिसक्नु भएको छ। यहाँहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी टाढा टाढा छरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, माथि मध्य पहाडी लोकमार्गको छेउछाउमा बस्नुभएका।